ल त गाइज है, यहाँ भाइहरू भेट भएको छ होइन, च्यानलको नाम सोध्नु हुँदैछ। अलिकति भन्दाखेरि अप्ठ्यारै हुन्छ क्या, सो लेखेर दिनु लागेको भाइहरूलाई चाहिँ। लेख्नु त ALONSAANDALEX
AND
ALEX
ALEX VLOG।
VLOG लेख्यो। हेलो सेवा नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई फेरि पनि हाम्रो नयाँ भिडियोमा स्वागत छ है। आज चाहिँ हामी
Bye bye tata.
Bye bye tata होइन, छोरी र म साइक्लिङ गर्दै यसो होइन, छोरीलाई साइकल पनि सिकाउँदै अनि साइक्लिङ पनि गर्दै दुईजना यसो राउन्ड मार्दैछौँ है त गाइस। छोरी पनि आजभोलि चाहिँ निकै पर्फेक्ट नै भइसकेको छ साइकल कुदाउनुमा होइन। फेरि कुदाउनु छोडेपछि अलिकति त्यो हुन्छ नि त, बिर्सिहाल्छ नि त। त्यही भएर छोरीलाई यसो राउन्ड हनाउँदै है, म पनि साइकलमै, छोरी पनि साइकलमै, चट्ट बाउ छोरी चाहिँ आज हावा खाँदै राउन्ड मार्दै जाँदैछौँ होइन। कहाँसम्म पुगिन्छ है त गाइस। यो चाहिँ भट्टराई चोकदेखि सिधै माथि पर्छ होइन। एरियाको नाम चाहिँ त्यति एक्ज्याक्ट थाहा भएन मलाई चाहिँ होइन। उहाँ पर चाहिँ एलन शाहको यो भयो, डान्स क्लास भयो। नानी रमाइलो भएछ?
हजुर।
मलाई नहेर्नु है, तपाईँ अगाडि हेरेर कुदाउनु ल।
ओके।
हो, फर्स्ट टाइम है गाइस युट्युब च्यानलमा साइक्लिङ बाउ छोरीको।
मेरो आमा
एकदम
सिधा
सिधै हो, सिधै स्ट्रेट हिँड्नु, स्ट्रेट स्ट्रेट हिँड्नु, बिस्तारै हिँड्नु है, लडिन्छ।
ल। ओके।
ओके, बाउ छोरी सरर हिँड्ने आज साइकलमा, हावा खाँदै नै।
हा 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 गर्दै
रमाइलो छ एकदम, खुल्ला एरिया छ। सो त्यही भएर नानीलाई यही एरियामा लिएर आएको हो मैले चाहिँ होइन। एकदम राम्रो छ एरिया। नानी चाहिँ पहिला यति साह्रो कुदाउनु जान्दैन थियो, अनि बिचमा ग्याप भएको थियो, अहिले अलिकति फ्री फ्री छ, त्यही भएर निकै जान्ने भइसक्यो। तर
स्कुल जाँदा पनि साइकलमा, आउँदा पनि साइकलमै।
अहिले त स्कुल जाँदा पनि साइकलमै, आउँदा पनि साइकलमै, होइन छोरी? बाटो अगाडि हेरेर कुदाउनु है ल, सिधा
तर म जान्ने भएको छु अहिले।
हो। ल अगाडि अगाडि हिँड्नु, म पछाडि पछाडि हिँड्छु तपाईँको ल।
तपाईँले वेट भनिसक्नु भयो।
साइडमा हिँड्नुपर्छ है नानी,
ओके।
साइडमा हिँड्ने है छोरी, साइडमा। अधिकारी चोक बर्मेली टोलै भन्दो रहेछ है गाइस ल यो एरियालाई चाहिँ। बिस्तारो है बिस्तारो।
अब खाएर पनि कुदाउनु म कुदाइहाल्ने। अनि ए दिदी दिदी हाई, कता गएको?
तपाईँको साथी हो?
होइन, दिदी हो।
हो,
फाइभ क्लास, फाइभ क्लास कि फोर क्लास हो?
फाइभमा पढ्नुहुन्छ?
के फोर?
तपाईँकै स्कुलमा हो?
अँ, साथी।
ए, तपाईँको साथी पनि भेटाइहाल्यो है। साइडमा कुदाउनु है छोरू, लड्छ फेरि ल।
यहाँ हेर्नुहोस् गाइस, मेरो खुट्टा मैले कुदाएँ।
तपाईँले स्टन्ट देखाइदिनु भएको? ए
म त छोड्नु सक्दिनँ।
लडिन्छ नि फेरि स्टन्ट देखाउँदा ल। सिधै सिधै, मलाई आउँदैन नि स्टन्ट देखाउनु।
एउटा हात पछाडि राखेर
ए एउटा हात छोडेर त म कुदाइहाल्छु नि,
कि दुईटा हातले, दुईटा हात
तर तपाईँ जति चाहिँ मलाई गर्न आउँदैन क्या।
गर्नु अनि त्यो पछाडि छोड्ने।
हो
अँ,
ल,
मैले स्पिड कुदाइरहेको छु नि अहिले, मैले छोडेँ
अँ हो।
भयो त।
आज नानी र म कहाँसम्म जाने योजना छ हौ?
थाहा छैन मलाई, खोलाको जान्छ होला।
जहाँ जहाँ राम्रो बाटो छ त्यतै त्यतै जानुपर्छ ल, धेरै टाढो नजाउँ होइन।
अँ, मलाई जाने ठाउँै थाहा हुँदैन, अनि हामीहरू जहाँ त्यता।
हो।
गाइस, तपाईँहरूले मेरो स्टोन हेरेर सिक्नु होला।
झन्डै स्टोन हेर्ने भन्दै ठोकायो फेरि। लडिन्छ भन्दा लडिन्छ कि नगर्नु।
यसरी त म यता त साइड साइडमा हुन्छ।
हो, यसरी साइड साइडमा कुदाउनु ल। अलिक छिटो कुदाउनु, म तपाईँको पछाडि पछाडि आउँछु। हो यसरी ल। छोरीलाई के गर्नु गाइज है, सिकाउनै पऱ्यो। पर्फेक्ट भइसकेको छैन नि त मजाले, त्यही भएर हो है। अब पर्फेक्ट नभइन्जेल यसरी नै सिकाउनु पर्ने हुन्छ। अगाडि अगाडि हिँड्नु,
बाबा सिटी आउँदैछ नि त।
सिटीले केही पनि गर्दैन हौ, डराउने नै होइन नि त सिटीसँग त अनि। ल धन्यवाद दाइ तपाईँलाई। दाइले चाहिँ ठाउँ छोडिदिनु भयो है, हामीलाई साइड दिनुभयो, अगाडि जानु तपाईँहरू भनेर। धन्यवाद दाइलाई पनि धेरै धेरै धन्यवाद।
त्यहाँनिर अझै बाटो पो छ त पापा।
हो, बिस्तारै हिँड्नु है नानी ल।
बिस्तारै
बिस्तारै हिँड्नु, फेरि भ्लगमा लड्नु भयो भने इन्टरनेसनल बेइज्जत हुन्छ नि।
म हिँडेकै छुइनँ, म यहाँ कुदाइरहेको छु।
तपाईँको साथीले फेरि एलेन्सा त साइक्लिङ गर्दा गर्दै भ्लगमा लडेको थियो भनेर भन्नुहुन्छ क्या, त्यही भएर साइड साइडमा कुदाएर हिँड्नु ल।
मेरो सबै साथीले मेरो युट्युब च्यानल हेरेर भनेर त मलाई वाक्कै लगाएर पुरा एउटा पेपर च्याता हुन्छ पछि दिएको।
हो, अनि च्यानलको नाम दिनुभयो।
बाबा गरे आज मेरो लेफ्ट ह्यान्डले पनि लेखेँ, राइट ह्यान्डले पनि दुइटा हातमा 24 स्टुडेन्ट हो नि त।
हो हो हो, ए
लेफ्ट कि राइट साइड अब
हो, सिधै हिँड्नु न।
सिधै त बाटो छ।
सिधै हिँड्नु न। ल अब चाहिँ हामी माथि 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 आइसकेका छौँ है। बिस्तारो है नानी ल। अब टक्क लगाएर यहाँदेखि चाहिँ अलिकति बाटो नराम्रो छ, खेर केही छैन, बिस्तारो कुदाउनु ल। वाह गाइज है, एकदम हरियाली, पानी परेर एकदम हरियाली छ अहिले है। भाइ बहिनीहरू चाहिँ के हो भने स्कुल म कहाँ पढ्छौ?
North point.
North point हो, भर्खर छुट्टी भएको? कहाँ हो घर तिमीहरूको?
होइन, ट्युसन औ माथि नकलबन्दा।
नगलबन्दा हो। नाम के हो भनिदेऊ ल।
अङ्कित।
अङ्कित। ल बहिनीको?
चापागाई।
तिम्रो?
आर्सन।
आर्सन। ल ल त गाइज है, यहाँ भाइहरू भेट भएको छ होइन, च्यानलको नाम सोध्नु हुँदैछ, अलिकति भन्दाखेरि अप्ठ्यारै हुन्छ क्या, सो लेखेर दिनु लागेको भाइहरूलाई चाहिँ। लेख्नु त ALONSAANDALEX VLOG लेख्यौ? ल भरे सब्सक्राइब हानिदिनु ल, म भोलितिर हाल्छु यो भिडियो है। ओके, राम्रोसँग पढ्नु हो नि त। ल ल त गाइज है, यहाँ भाइहरू भेट भएको थियो, सो च्यानलको नामहरू माग्नु हुँदै थियो, भाइहरूलाई च्यानलको नाम पनि दिएँ। यसरी नै माया गर्नु होला है गाइज है। के भयो अरे नानीलाई?
बाटो आउँदैछ भनेको सुन्नु भएन।
बाइकले केही हुँदैन, हिँड्नु न।
भयो भयो भयो।
यसरी भिडियो बनाउँदै हिँड्दाखेरि नाम चाहिँ सोध्नुहुन्छ है, तर भन्दाखेरि ठ्याक्कै दिमागमा चाहिँ बस्दैन क्या। कुदाएर जानु न, प्याडल मार्नु
यहाँ पानीमा त म सक्दिनँ नि पापा।
हो, सक्नुहुन्न? अलिक परसम्म त जानुपर्छ नि, डोर्याएर हिँड्नु न। कस्तो दामी हरियाली भएर रहेछ गाइज है। यता माथि माथितिर चाहिँ यो चाहिँ बाहुनडागी एरिया पर्छ होइन, पानी परिराखेकै छ, त्यो कारणले गर्दा एकदम हरियाली छ क्या, एकदम दामी भएको छ है। अनि फर्स्ट टाइम छोरी र म साइक्लिङ गर्दै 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 साइक्लिङ गर्दै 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 माथि आएका छौँ। यो हाम्रो सायद युट्युबको फर्स्ट साइकल भ्लग पनि होला होइन नानी?
साइकल झऱ्यो
लड्नुहुन्छ कता हुनुहुन्छ हौ तपाईँ?
म त यहाँ पछाडि छु। Hi guys, hi guys, म त यहाँ पछाडि छु।
नानी चाहिँ पछाडि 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 आउनु हुँदैछ, पछाडि पछाडि आउनु हुँदैछ नि।
पछि पछि हजुर,
आउनु है, आउनु है,
बिस्तारै बिस्तारै झुक्दिन्छ अहिले।
आउनु आउनु, बिस्तारै बिस्तारै आउनु
मेरो खुट्टा पनि गल्यो क्या।
हो। दामी भ्यू आइरहेको छ है गाइस, दामी हरियाली है। नानीलाई चाहिँ आज जिन्दगीमै सबभन्दा टाढो बाटो आयो नानी चाहिँ आज गलेर हैरान हुने भयो आज छोरी चाहिँ।
ल त गाइज चाहिँ अब माथिसम्म पुग्यौँ। त्यस पछाडि अब घरतर्फ लाग्यौँ छोरी र म चाहिँ। अनि छोरी अलिक गलेको पनि अवस्था, बानी छैन नि त उसलाई होइन, सो त्यही भएर ऊ अलिकति गलेको अवस्था। त्यताबाट खराब छ क्या बाटो, यो बाटो अलिक राम्रो छ। सिधै हिँड्नु। ओह्रालोमा चाहिँ ब्रेक हान्नुपर्छ है छोरी ल।
तर यहाँ कुद्ने पो
लास्टै गली हो ए, लास्टै गली हो यार। भ्यू चाहिँ दामी छ है गाइज ल, हरियो। यता सनसेट हुनु लागेको छ। वाह,
मलाई त सुत्नु पो मन लाग्यो।
हँ?
सुत्नु मन।
साइकल कुदाउँदा कुदाउँदै सुत्नु मन लाग्छ?
अनि गलिन्छ नि त। अब कता?
फाइनली चिल्लो बाटोमा आइयो है। अघिको त साह्रै नराम्रो बाटो थियो यार, पुरै गाडाङ र गुडुङ ढुङ्गा गाडाङ र गुडुङ गरेर हैरानै बनायो, हैरान बनायो।
बल्ल
बल्ल राम्रो बाटो आयो है त गाइज। सर र र र र र अब छोरी र म लाग्यौँ।
घर।
अब त नआउने भयो। अब
मेरो खुट्टा र हात दुख्नु थाल्यो नि त।
खुट्टा र हात दुख्नु थाल्यो।
रेस्ट गर्ने अब सुत्ने। एकछिन सुतेर
खुट्टा र हात दुख्यो अरे, एक निन्द्रा सुतेर उठ्ने अरे। अब हामी लागेको घरतिर। गलियो पनि नि त होइन।
सुत्नु मन लाग्यो है गाइस, मलाई बेड किनिदिनु होला। सुत्ने बेडै छैन। ओके, मेरो सुत्ने बेडै छैन, किनिदिनुहोस् गाइस भनेको।
के भयो अरे नानी? सुत्नु मन लाग्यो अरे उसलाई चाहिँ गलेर।
म त बिच बाटोमा पो आएछु।
उफ, जित्नु त अनि मलाई।
Bye bye.
ल ए, आइसक्रिम आयो, आइसक्रिम। हल्का रमाइलो है त गाइस। मलाई जित्दिएको नानी। मलाई नै जितिनु भएको। आम्बो। बिरालोले बाटो काटो। केही हुँदैन, केही हुँदैन। नानी चाहिँ आज हैरान भयो गलेर। म सँगसँगै जाने भन्यो होइन, लगेर गएको, गलेर हैरानै भयो जस्तो छ आज चाहिँ। सुतिहाल्छु भन्दैछ। लगभग लगभग अब आइपुग्न लाग्यो है त गाइस। घुमाउनु, घुमाउनु। ल त गाइस है, फाइनली अब चाहिँ घर नजिक नजिक आइसक्यो। यहाँनिर पर दाइले सेकुवा पोल्नु हुँदो रहेछ। अब जाउँ अब। फाइनली गाइस है, लगभग 5-10 किलोमिटर कुदाइयो होला होइन, 5-10 किलोमिटर साइक्लिङ कुदाइयो। छोरीलाई पनि पर्फेक्ट बनाउनु थियो, उसलाई त्यति मजाले आउँदैन नि त। सो त्यो कारणले हामी बाहिर गएका थियौँ साइक्लिङ गर्नु। एक्सर्साइज प्लस छोरीलाई साइकल पर्फेक्ट सिकाउनुको लागि पनि हो है त गाइज है। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँ है त। Bye bye.
By.